कुलो कटाएर हुन्थ्यो, अहिले चाहिँ त्यसरी गर्न नसक्ने स्थिति छ। त्यो भएको हुनाले के कार्यक्रम छ त्यो चाहियो। अर्को चाहिँ कुरो के छ भने यो नगरपालिकाले योग वर्षको रूपमा मनाइने भनिएको थियो। म जीवन विज्ञान प्रशिक्षक पनि भएको हुनाले यसको कार्यक्रम के छ त्यो पनि थाहा पाउनु पाए हुन्थ्यो। केन्द्रीय सरकारले अहिले चाहिँ नि सन् 2027लाई आरोग्य वर्ष भनेर मनाउने भनेको छ। यहाँबाट के कार्यक्रम आउँछ यति कुरा जानकारी पाउनु पाए आभारी हुने थिएँ।
मेरो यहाँ जनगुनासो के छ भन्दाखेरि 2065-66 सालमा गुन्डु सडक बिरुवा खण्ड जुन 12 लाख आयोजनामा परेको थियो, जुन यो रिङ रोड, त्यो बन्दै जाने क्रममा विघ्न बाधा आएर यही हाम्रो विक्रम धौवाजर सचिवज्यूले चाहिँ को अध्यक्षतामा मलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर गुन्डुको छेडबाट बनाउँछु भन्दा पनि विरोध, उता महादेव खोलाबाट बनाउँछु भन्दा पनि विरोध, र तिनवटा सचिव धातामणि पोखरेलदेखि लिएर अर्को एउटा सिरोटारका के श्रेष्ठ, सानु राजा श्रेष्ठ के हुनुहुन्छ र अहिले हाल सूर्य माकाजु पनि हुनुहुन्छ। त्यो स्थितिमा विभिन्न बाधा अडचन पुर्याएर मलाई काम गर्न नदिँदाखेरि सूर्य माकाजुको जुन हाम्रो छलफलपछि मैले चाहिँ त्यसमा राजीनामा दिएँ। विघ्न बाधा आइसकेपछि, अवरोध गरिसकेपछि, र बाटो त बन्यो, सबले देख्छ विकास गुन्डुको, तर यही 2.5 किलोमिटर बन्नलाई 12 वर्ष लागेको छ। यो रेड बुकमा पर्ने पैसा कसैको व्यक्तिगत गोजीबाट ल्याएको पैसा होइन, काले आए पनि बन्थ्यो, लाले आए पनि बन्थ्यो। र यो बन्ने क्रममा जुन प्रजातन्त्र आइसकेपछि पानीको हाहाकार हुँदाखेरि गुन्डु हेलपोस्टको अगाडि जुन स्थानीयसँग 50-50 रुपियाँ लिएर सांसद कोषबाट 5,000 ल्याएर चाहिँ इनार निर्माण गरेर चाहिँ हामीले पानी खानिदिएका थियौँ। र अहिले यो बाटो निर्माणको क्रममा, विकासको निर्माणको क्रममा त्यो इनार पुरिएको छ, इतिहास पुरिएको छ, विकासको इतिहास पुरिएको छ। र व्यक्तिलाई चाहिँ अहिले त्योभन्दा पर चाहिँ इनार खनाउन लगाएको छ। त्यो बाटो खन्ने, बाटो बनाउने निर्माणकर्ताहरूले भन्ने यहाँ जनगुनासो आएको छ, त्यो के हो त्योको यथार्थ जानकारी पाऊँ। र त्यसै गरी विकास निर्माणकै क्रममा प्रजातन्त्र नेपालमा आइसकेपछि गुन्डुको लागि केही गर्नुपर्छ भनेर लागेको यो सानुकाजीले घ्याम्पे डाँडामा एउटा विद्यालय खोलेको थियो। एकजना विद्यार्थी लिएर पढाएर श्यामकृष्ण नगरकोटीको छोरालाई लगेर चाहिँ त्यहाँ स्कुल सञ्चालन गरेको थियो। रमेश गाइसीलाई राखिसकेपछि उसले नभ्याएपछि त्यो 29 जना पुर्याएर कोटा चाहिँ हामीले चन्द्र सूर्य स्कुललाई चाहिँ ल्याएका थियौँ। र त्यो एवं रूपले चाहिँ निमाविसम्म पुगेको थियो। मैले चाहिँ यहाँको अभिभावक अहिले चाहिँ मैले सुनेको छु, अहिले वडा अध्यक्ष नै त्यस विद्यालयको चाहिँ अभिभावक हुनुहुन्छ अरे प्रत्येक विद्यालयको। त्यो अभिभावकले त्यो स्कुललाई चाहिँ सहयोग नगरेको हो कि स्थानीयले सहयोग नगरेको हो कि अनिरुद्ध थापा जुन प्रिन्सिपल हुँदाखेरि उहाँले किन त्यो स्कुल यदि यो शिक्षामा राम्रो गर्नुभएको थियो भने उहाँले छोड्न बाध्य हुनुभयो। र त्यसपछि मेनुका भट्टराई वडा अध्यक्षकै श्रीमतीलाई चाहिँ प्रिन्सिपल बनाएर त्यो स्कुल किन मर्ज गरियो, त्यसको चाहिँ जानकारी पाउनु पर्यो। राज्यको ढुकुटी फ्रिजमा गएको छ, भवन बनेको छ, त्यो अहिले भग्नावशेषमा पुग्न गइरहेको छ। र अर्को कुराहरू त धेरै छन्, तर अरू तीर्थदी गणेश भैरव कला सांस्कृतिक संरक्षण हामीले 2000 जुन यो अहिलेको उसमा चाहिँ पुस 19 गते मैले साधारण सभा गरेर चाहिँ नवीकरणको लागि सिफारिस माग्न आउँदाखेरि उहाँले टेबलबाट फ्यालिदिनु भयो। अध्यक्षले त्यो टेबलबाट चाहिँ फ्याल्नुपर्ने उहाँको अधिकारको कुरो थियो। यदि म जेनजी आन्दोलनमा मेरो परिवार 12 वर्षको बच्चा समेत 5जना विद्यार्थी बच्चाहरू लिएर म यो हिंसात्मक कार्यक्रममा आएको रहेछ भने कुन कारवाही गर्नुपर्छ मलाई लेखिदिनुहोस् निवेदनमा, म भोग्न तयार छु भन्दाखेरि आजको दिनसम्म उहाँले नवीकरण गर्नको लागि पनि सिफारिस दिनुभएको छैन। हामीले कर कार्यालयमा तिरिरहेको छ, नवीकरण उसको चाहिँ कर तिरिरहेको छु, यहाँबाट सिफारिस नपाएर हामीले चाहिँ अहिलेसम्म नवीकरण गर्न पाएको छैन। र मङ्सिर 1 गते मलाई जानकारी आयो, मेरो नाता प्रमाणितको लागि छोरीले ब्याज दर क्लियर गर्यो र म विदेश जान्न बुवा, म नेपालमा केही गर्छु, हाम्रो बिजनेसलाई अझ माथि उठाउनुपर्छ भनेपछि 5 लाख रुपियाँको लागि सहुलियतको लागि जम्मा 3% रहेछ बैङ्कले दिने।
त्यसको लागि मैले फर्म भरेँ। फर्म भरेपछि नातो प्रमाणित र तपाईँले 4 किला प्रमाणित ल्याउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र लिन आउँदाखेरि तपाईँले चाहिँ यस्तो आरोप छ, तपाईँलाई त दिन मिल्दैन भने, दिन मिल्दैन भने के कति कारणले दिनुहोस्, म सजाय भोग्न तयार छु। यदि सजाय भोग्न तयार छु भन्दा भन्दै पनि उहाँले योभन्दा अगाडि पनि मलाई यो माओवादी द्वन्द्वकालमा चाहिँ एमालेहरूले नै माओवादी बनाएर मेरो घर तहस नहस बनाएपछि म एमालेको झन्डा बोकेर यही एमालेको केही मान्छेले चाहिँ पिटेको मान्छे। र अहिले पनि मलाई यो जेनजी आन्दोलनमा मेरो परिवारलाई घात पुग्ने काम गर्छ भने अब पिट्ने मात्रै होइन, अब मैले चाहिँ आफ्नो सकेको उसमा चाहिँ मैले जे पनि गर्न सक्ने अवस्था सिर्जना भएको छ। किनभने मेरो 12 वर्षको बच्चाको उसमा चाहिँ दिमागमा त्यो सिफारिस नदिँदा परिसकेको छ। त्यसले गर्दाखेरि यो किन दिएन र यता यही सुनवाईमा चाहिँ यो सिफारिस चाहिँ तत्कालीन दिनको लागि र कारवाही मलाई यदि उ गरेको छ भने कारवाही गरेर अगाडि बढाउनको लागि पनि उहाँलाई म निर्देशन र मैले सुझाव दिन चाहन्छु। किनभने उहाँले पटक पटक आउँदाखेरि भन्नुभएको छ, एसपीसँग कुरा गरेको छु, सूक्ष्म तरिकाले चाहिँ तपाईँको अनुसन्धान भइरहेको छ भने अहिले यत्रो महिना हुँदाखेरि कति कस्तो अनुसन्धान हो यो? राज्यले किन गुमराहमा राखिराखेको छ? त्यसले गर्दा यो यथार्थ यो मैले भनेको छु, यो सिफारिस पाउनु पर्यो। कस्तो कस्तो अपराधीले त सिफारिस पाउँछ भने मैले किन नपाउने? कि उहाँ वडा अध्यक्ष न्यायालयको अधिवक्ता हुनुहुन्छ कि न्यायाधीश हुनुहुन्छ उहाँ? होइन भने अर्काले भनेको भरमा चाहिँ उहाँले चाहिँ निवेदन दिने, फौजदारी केस लगाउने, एउटा व्यक्तिको आधारमा चाहिँ उहाँले उ गर्ने। र यसको लागि यति भने र अरू पनि यस्तै क्रमले चाहिँ अरू जिज्ञासाहरू पनि राख्नेछु। प्रश्नहरू मेरा धेरै छन् र गुन्डुको लागि केही गर्छु र केही गर्ने यिनैको मान्छे व्यक्ति हुँ म। र पटक पटक हामी हार्मोनियम तबला सिकाउँछु भनेर चाहिँ पत्र दिँदाखेरि पनि हाम्रो दर्ता भएको संस्थालाई चाहिँ उहाँले हार्मोनियम तबला उपलब्ध गराउनु भएन र दर्ता नभएको संस्थाहरूलाई चाहिँ उहाँले चाहिँ हार्मोनियम तबला हालसालै पनि वितरण गर्नुभएको छ। त्यसले गर्दाखेरि निरन्तरता दिनेलाई चाहिँ यो वाद्यवादनहरू उपलब्ध गराउनु पर्यो भन्ने हाम्रो जोरदार माग छ। धन्यवाद।